सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज हामीले यस भिडियोमा a note of apology or we can say a letter of apology for forgotten things कसरी लेख्ने भनेर बुझ्न गइरहेका छौँ। मैले तपाईहरूलाई एउटा स्याम्पलको माध्यमबाट a letter of apology for the forgotten things कसरी लेख्ने भन्ने कुरो बुझाउने प्रयत्न गर्नेछु। यता एउटा स्याम्पल लिएको छ, यसरी हेरौँ के भनिएको छ भनेपछि a note of apology for forgotten things. मैले कुनै साथीसँग किताब उधारो लिएँ, मैले उसलाई समयमा त्यो किताब रिटर्न ब्याक गर्न बिर्सी भने मैले एउटा नोट अफ एपोलोजी आफ्नो साथीलाई अथवा रिलेटिभलाई अथवा नेबरलाई लेख्न सक्छु। एउटा स्याम्पल लिएको छ। यो लेटर चाहिँ हरिकुञ्जले भरतलाई लेखेको रहेछ। यो लेटर लेख्नु अघि हामीले एउटा बाउन्ड्री लाइन चाहिँ कम्पलसरी बनाउनु नै पर्ने हुन्छ र राइट ह्यान्ड साइडमा यसको पठाउने व्यक्तिको सरी पाउने व्यक्तिको ठेगाना, पाउने व्यक्तिको ठेगाना चाहिँ हामीले यो राइट ह्यान्ड साइडको टपमा लेख्नुपर्ने हुन्छ। जसरी यहाँ एउटा ठेगाना लेखिएको छ किर्तिपुर काठमाडौँ र ठ्याक्कै त्यसको एक लाइन तल हामीले यता स्पेस छोड्नु आवश्यक छैन। ठ्याक्कै एक लाइन तल चाहिँ त्यो लेटर लेखिएको मिति चाहिँ हामीले वर्णन गर्नुपर्ने हुनेछ। जसरी January 21, 2025 भनेर यता लेखिएको छ। यो चिठी चाहिँ हरिकुञ्जले भरतलाई लेखेका छन्। यसो म सरस्वती पढेर सुनाउँछु, यसले तपाईहरूलाई बुझ्न केही सहज हुनेछ। सुनौ। Dear Bharat, I apologize for the books I have forgotten to give you on time. I was very busy preparing my final examination. I forgot to send you the books I borrowed from you. I hope you will pardon me. Pardon भनेको चाहिँ मलाई माफ गर्छौ होला तिमीले भन्न खोजेको। I again wish to apologize for my mistake. Yours Harikunj भनेर हरिकुञ्जले भरतलाई बुक बिर्सेको एउटा एपोलोजी लेखेको छ। सायद यो भिडियोले तपाईलाई केही सहयोग पुगेको होला र नोट अफ एपोलोजी चाहिँ terminal exam as well as board इक्जामको लागि पनि उत्तिकै इम्पोर्टेन्ट पनि रहेको छ। यस भिडियोले तपाईलाई केही सहयोग पुगेको भए एउटा लाइक र सब्सक्राइब गरिदिनु होला र जसका कारण हजुरले आगामी दिनमा आउने इम्पोर्टेन्ट भिडियोजहरू मिस गर्नु हुने छैन। धन्यवाद।